के स्क्रिन सेयर भएको छ?
Yes sir.
Okay, last class हामीले के पढेका थियौँ यसो रिमाइन्ड गराउनुहोस्। के थियो हाम्रो लास्ट क्लास? हामी वेदरिङ, फिजिकल जियोलोजीभित्र वेदरिङ इरोजनको कुरा गर्दै थियौँ हो। फिजिकल जियोलोजी सुरु गऱ्यौँ कि गरेका छैनौँ? Can you listen me, class? खै त? मलाई सुनिरहनु भएको छ कि छैन तपाईँहरूले? खै कुनै रिस्पोन्स छैन। के आज चाहिँ हामी फिजिकल जियोलोजीमा डिफ्रेन्ट जियोलोजिकल एजेन्ट्सहरू र तिनीहरूले बनाउने चाहिँ ल्यान्डफर्महरूको बारेमा डिस्कस गर्न गइरहेका छौँ। सो जियोलोजिकल एजेन्ट्समा चाहिँ इपिजिन जियोलोजिकल एजेन्ट्सको कुरा हामी गर्छौँ, हाइपोजिन जियोलोजिकल एजेन्ट्सको होइन कि। इपिजिन जियोलोजिकल एजेन्ट्स भनेको सर्फेसमा एक्टिभ हुने एजेन्ट्सहरू, अर्थको सर्फेसमा एक्टिभ हुने एजेन्ट्सहरू को बारेमा चाहिँ डिस्कस गरिन्छ। So there are mainly three major geological agents है, epigene geological agents: wind, water and glacier है। And the water has the different form like running water, ground water, sea water होइन। त्यो वाटरको चाहिँ डिफ्रेन्ट फर्ममा त्यसका चाहिँ ल्यान्डफर्महरू फरक फरक हुन्छन् होइन। यिनै चाहिँ जियोलोजिकल एजेन्टहरूको एक्टिभिटिज र तिनीहरूले बनाउने ल्यान्डफर्महरूको बारेमा चाहिँ हामी कुरा गर्न गइरहेका छौँ। So first of all, let us discuss about the running water. Water in the form of the running water, that is called the river. होइन? So running water is the most important powerful erosional agents. Okay? So the running water forms different land features, landforms on the surface. होइन? So running water or river gradually mold the land by eroding away the material in some place and depositing it in another. कतै चाहिँ के गर्छ रिभरले मेटेरियल चाहिँ इरोजन गर्छ होइन, इरोडिङ गर्छ र त्यो इरोजन गर्दा पनि चाहिँ विभिन्न किसिमका ल्यान्डफर्महरू सर्फेसमा नयाँ फिचरहरू क्रिएट गराउँछ र वाइल डिपोजिटिङ सच मेटेरियल्स यसले पनि एउटा चाहिँ इन्ट्रेस्टिङ फिचर्सहरू ल्यान्डफर्महरू चाहिँ क्रिएट गराउँछ होइन। सो जस्तै चाहिँ रनिङ वाटरको चाहिँ स्टेज हेर्ने हो भने मेनली चाहिँ यसलाई हामीले तिनवटा स्टेजमा क्याटेगोराइज गर्न सक्छौँ। Upper stage, that is the main source of the water, river, and the middle stage and the lower stage. Lower स्टेजमा गएर चाहिँ के हुन्छ त? त्यो चाहिँ डिपोजिसन हुन्छ, होइन? सो अप्पर स्टेजमा पनि विभिन्न किसिमका चाहिँ ल्यान्डफर्महरू चाहिँ बनाउँछ, होइन? अनि चाहिँ जुन चाहिँ लोवर स्टेजमा पनि यसले विभिन्न किसिमका चाहिँ ल्यान्डफर्महरू बनाउने चाहिँ काम गर्छ, होइन? सो रनिङ वाटर कन्टिन्युस रूपमा चाहिँ छ भने त्यसलाई चाहिँ हामी रिभर सिस्टम भनेर भन्छौँ। मेनली रिभर सिस्टमलाई मेजर तिनवटा सब सिस्टममा राखेर हेर्न सकिन्छ एउटै रिभर सिस्टमलाई। जस्तै एउटा कलेक्टिङ सिस्टम, अर्को ट्रान्सपोर्टिङ सिस्टम र अर्को चाहिँ डिस्पर्सिङ सिस्टम, होइन? सो कलेक्टिङ सिस्टम ब्रान्चेस, होइन, ट्रान्सपोर्टिङ सिस्टमलाई ट्रङ्कको रूपमा हेरिन्छ भने डिस्पर्सिङ सिस्टमलाई चाहिँ रुट्सको रूपमा हेरिन्छ, होइन? So collecting system consist of a network of tributaries in the headwater region, collects and funnels water and sediments to the main stream. So main स्ट्रिममा collect हुनको लागि चाहिँ जुन ट्रिब्युटरिजका नेटवर्कहरू जति पनि हुन्छ, त्यसलाई नै चाहिँ कलेक्टिङ सिस्टम अथवा ब्रान्चेस भनेर भनिन्छ। त्यस्तै transporting system trunk, the main trunk system stream which functions as a channel way through which water and sediments move from the collecting area towards the चाहिँ ओसन, होइन? So erosion and deposition also occur in a transporting system. है, यो ट्रान्सपोर्टिङ सिस्टममा इरोजन पनि हुन्छ र चाहिँ केही डिपोजिसन पनि चाहिँ हुँदै गर्छ। अनि finally it is deposited, the materials were deposited in the ocean. अर्को dispersing system roots consist of a network of distributaries at the mouth of a river delta where sediments and water are dispersed into an ocean or lake or the dry basin. जब चाहिँ यो रिभर गएर ओसनमा, लेकमा अथवा कुनै चाहिँ बेसिनमा गएर चाहिँ मिक्स हुन्छ भने त्यो मिक्स हुँदा पनि चाहिँ त्यसका चाहिँ डिस्ट्रिब्युटरिजहरू चाहिँ बनेको हुन्छ भने त्यसलाई चाहिँ हामी रुट सिस्टम अथवा चाहिँ डिस्पर्सिङ सिस्टम भनेर चाहिँ चिन्न सक्छौँ। सो यसलाई चाहिँ यसको चाहिँ प्रोफाइल हेर्दा यस्तो देखिन्छ। जस्तै चाहिँ अब यो हेड वाटर सिस्टम ट्रिब्युटरिजहरू भयो, डिफ्रेन्ट चाहिँ नेटवर्क, ट्रिब्युटरिजहरूको डिफ्रेन्ट नेटवर्क मेन स्ट्रिममा आयो। अनि मेन स्ट्रिमलाई चाहिँ ट्रङ्क सिस्टम स्ट्रिमको रूपमा चाहिँ लिइन्छ। त्यसपछि फेरि चाहिँ गएर ओसनमा मिक्स हुँदा it develops the different tributaries, distributaries, होइन, जसलाई चाहिँ माउथ पनि भनेर भनिन्छ, होइन? प्रोफाइलको रूपमा हेर्दा चाहिँ हेड वाटरतिर पनि के हुन्छ, ब्रान्चिङ हुन्छ र चाहिँ माउथतिर, रुटतिर पनि चाहिँ के हुन्छ, ब्रान्चिङ भएको चाहिँ देखिन्छ। सो मेजर चाहिँ यो त्यो चाहिँ तिनवटा सिस्टमले चाहिँ काम गर्छ रिभरमा। सो मेथड अफ इरोजन, अब रिभरले इरोजन कसरी गर्छ? इरोजन भने के हो, हामीले लास्ट क्लासमा पढिसकेका छौँ, होइन? चाहिँ अब त्यो इरोजनल प्रोसेस के हो त, होइन? वाटरको चाहिँ रिभर अथवा रनिङ वाटरको इरोजनल प्रोसेस के हो? डिफ्रेन्ट एजेन्ट्सहरूले डिफ्रेन्ट वेमा इरोजन गर्छ, त्यसका सेभरल प्रोसेसेसहरू हुन्छन् र तिनै चाहिँ प्रोसेसेसहरू चाहिँ कम्प्लिट हुँदै गर्दा त्यहाँ डिफ्रेन्ट टाइपका चाहिँ ल्यान्डफर्महरू चाहिँ क्रिएट हुन्छन्। सो रनिङ वाटरले गर्ने इरोजनल चाहिँ पाँचवटा डिफ्रेन्ट प्रोसेसहरूको थ्रु इरोजन गर्छ, होइन? एउटा हाइड्रोलिक एक्सन। हाइड्रोलिक एक्सन भनेको चाहिँ जुन वाटरको कन्टिन्युस वेभ प्रड्युस हुँदा त्यो वेभबाट डेभलप हुने, जेनेरेट हुने जुन फोर्स छ, त्यो फोर्स, होइन, that force is able to break the rocks from the deposits, होइन? त्यो रक जुन चाहिँ रिभर बेडबाट अथवा चाहिँ त्यसको साइड्सबाट रकमा चाहिँ विकर प्लेनहरू डेभलप गरिदिन्छ, क्र्याक्सहरू डेभलप गरिदिन्छ, जोइन्ट्सहरू डेभलप हुन्छ। अनि finally the rock pieces are detach from that weaker plane, अनि that action is known as the hydraulic action, होइन? हाइड्रोलिक एक्सनको थ्रु चाहिँ के गर्छ, रिभरले चाहिँ यो चाहिँ इरोजन गराउने चाहिँ काम गर्छ, होइन। सो अर्को चाहिँ cavitation. When river water attains exceptionally high velocity, such as the location of a waterfall, the impinging point create holes and depression that continue deepening with the passage of time. जस्तै चाहिँ जब वाटर कन्टिन्युसली चाहिँ फ्लो भइरहने क्रममा अथवा चाहिँ जहाँबाट वाटर एब्रप्टली चाहिँ हाई भेलोसिटीबाट चाहिँ फ्लो भएको छ, सो त्यस्तो ठाउँमा चाहिँ के भन्छ, डिप्रेसनहरू, होल्सहरू चाहिँ क्रिएट हुन्छ। सो त्यो होल्सहरू, डिप्रेसनहरू भनेको चाहिँ के हो त? त्यही क्याभिटेसनको कारणले गर्दा चाहिँ फर्म भएको हो, होइन। जसरी चाहिँ यो हाइड्रो पावर जेनेरेसन प्रोजेक्टहरूमा चाहिँ टर्बाइनहरूमा चाहिँ टर्बाइनका ब्लेडहरू चाहिँ विकर हुन्छ, तिनीहरूमा चाहिँ होलहरू चाहिँ पर्छ। सेम एक्सन हो चाहिँ नेचुरल्ली फ्लो हुने चाहिँ वाटर, होइन। सो हाइड्रोलिक एक्सनबाट यसरी चाहिँ यहाँबाट चाहिँ पानी खस्यो भने यहाँ भएको रकहरूलाई चाहिँ के गरिदिन्छ, यसले चाहिँ टुक्राउने काम गर्छ, होइन। यस्ता चाहिँ स्मल पुलहरू चाहिँ क्रिएट हुन्छ त्यहाँनिर है। सो क्याभिटेसन भनेको चाहिँ यसरी विकर बनाउँदै जान्छ अनि जहाँनिर चाहिँ विकर हुँदै गयो त्यो ठाउँमा चाहिँ के हुन्छ, यस्ता क्याभिटिजहरू, होइन, यस्तो चाहिँ प्वालहरू चाहिँ फर्म हुन्छ, होइन। भने नेचुरल वेमा पनि रकमा पनि त्यस्तै कन्डिसनहरू हामी चाहिँ अब्जर्भ गर्न चाहिँ सक्छौँ। So next process is the abrasion. Abrasion. So river carries the load, होइन, and that load is grind against the bed and the sides है। त्यो जुन रिभरले क्यारी गरेको लोड भनौँ न सेडिमेन्ट्स है, त्यो सेडिमेन्ट्स चाहिँ के हुन्छ त, बेडमा तल बटममा र चाहिँ साइडमा चाहिँ के हुन्छ, ग्रिन्डिङ हुन्छ, होइन। त्यसरी ग्रिन्डिङ भएर चाहिँ के हुन्छ, it breaks into the smaller particles है। जति स्मलर पार्टिकल्स भयो त्यति चाहिँ त्यो चाहिँ रिभर वाटरले चाहिँ इजिली चाहिँ के गर्छ, क्यारी गर्छ। त्यसरी बेडमा, बटममा चाहिँ अथवा साइडमा ग्रिन्डिङ, सर्फेसमा ग्रिन्डिङ भएर चाहिँ ब्रेकडाउन हुने जुन प्रोसेस छ त्यसलाई चाहिँ डिस्प्लेस गराउने जुन प्रोसेस छ that is the abrasion. त्यो प्रोसेसलाई चाहिँ एब्रेसन भनेर भनिन्छ है। So next is the attrition. अब त्यो जुन लुज म्याटेरियलहरू चाहिँ वाटरले क्यारी गरेको हुन्छ त्यो वाटरको चाहिँ हाई भेलोसिटी सँगसँगै मुभ हुने क्रममा these particles collide against one another, होइन। ती पार्टिकल्सहरू एक आपसमा चाहिँ के हुन्छ, कोलिजन हुन्छ, कोलाइड हुन जान्छ and that force is able to breaks the particles into smaller ones, अझ स्मलर बनाउँदै जान्छ एन्ड फाइनल्ली जति स्मलर भयो त्यति इजिली चाहिँ के गर्छ, चाहिँ डिस्प्लेस गराउनलाई चाहिँ हुन्छ अथवा भनौँ इरोजन चाहिँ फास्ट हुन्छ है। सो एब्रेसन र एट्रिसनमा चाहिँ कन्फ्युज नहुनु, होइन। एब्रेसन भनेको चाहिँ सर्फेससँग, कुनै सर्फेससँगको चाहिँ collision against the surface and breaks into smaller particles is the abrasion, and collision against the particles, होइन, against one another then breaks into the smaller, that is the attrition. यो माध्यमबाट चाहिँ के हुन्छ, इरोजन हुन्छ। So the next one is the corrosion or the solution को वेबाट पनि चाहिँ के गर्छ, रिभरले चाहिँ इरोजन गर्छ। सो वाटरलाई चाहिँ एउटा सल्भेन्टको रूपमा चाहिँ लिइन्छ अथवा चाहिँ जब चाहिँ यो कार्बन डाइअक्साइडसँग मिक्स हुन्छ अनि चाहिँ त्यो चाहिँ स्लाइटली के गर्छ, एसिडिक नेचर, होइन, एसिडिक नेचर चाहिँ बढ्छ वाटरको and that water dissolves the soluble materials present in the rocks है and carry away them through the solution, in the form of the solution. अब त्यसरी चाहिँ डिजल्भ गरेको म्याटेरियलहरूलाई चाहिँ सोल्युसनको फर्ममा चाहिँ डिस्प्लेस गराउँछ, होइन। अनि जहाँनिर त्यस्ता चाहिँ सोलुबल म्याटेरियल्सहरू, मिनरल्सहरूको चाहिँ डोमिनेन्ट छ अनि त्यहाँनिर चाहिँ के गर्छ, त्यस्ता चाहिँ एउटा लेयरहरू चाहिँ यो चाहिँ डिस्प्लेस गराउँछ र चाहिँ फाइनल्ली फेरि अर्कोसँग कन्ट्याक्टमा आउँछ अनि चाहिँ त्यसरी नै कोरोजनको माध्यमबाट चाहिँ इरोजन गराउँछ। So these are the different five methods of the erosion by the running water. Running वाटरले गर्ने इरोजनल प्रोसेसहरू चाहिँ हो है।
सो अब यसमा चाहिँ हामी अलिकति अब चाहिँ रनिङ वाटर भन्ने बित्तिकै रिभर च्यानल मर्फोलोजीको कुराहरू आउँछ। रिभर च्यानल मर्फोलोजी डिटेलमा चाहिँ तपाईँहरूले फोर्थ सेमेस्टरमा पढ्नुहुन्छ, होइन? यहाँ चाहिँ जस्ट चाहिँ त्यो च्यानलहरू मर्फोलोजी कस्तो हुँदो रहेछ भन्ने जस्ट चाहिँ बेसिक आइडिया मात्रै चाहिँ बताइदिन्छु मैले। यसको अरू डिटेल चाहिँ फोर्थ सेमेस्टरमा पढ्नुहुन्छ। सो मर्फोलोजीको आधारमा रिभरलाई चाहिँ तिनवटा ग्रुपमा क्लासिफाई गरेको छ। तिन टाइपका च्यानल प्याटर्नहरू, रिभर च्यानल प्याटर्नहरू चाहिँ हुन्छन् एकोर्डिङ टु मर्फोलोजी। मर्फोलोजी भनेको आउटर स्ट्रक्चर, होइन? सो जुन चाहिँ रिभर फ्लो हुँदा त्यसले बनाएको चाहिँ जुन फिचर छ, स्ट्रक्चर छ, त्यसलाई नै चाहिँ मर्फोलोजी भनिन्छ। त्यो आधारमा तिनवटा टाइपहरू चाहिँ छन्। जस्तै एउटा चाहिँ स्ट्रेट रिभर। स्ट्रेट रिभर भनेको रिभर चाहिँ मोरलेस स्ट्रेट पाथमा, होइन, न्यारो भ्यालिजहरू बनाएर चाहिँ स्ट्रेट पाथमा फ्लो भएको छ भने त्यसलाई चाहिँ स्ट्रेट रिभर भनिन्छ। Commonly in the hilly region है, नेपालको कन्टेक्समा कुरा गर्दा हिली रिजनहरूतिर चाहिँ रिभरहरू के हुन्छ, स्ट्रेट हुन्छ है। यस्तो प्याटर्न बनाएको छ भने त्यसलाई चाहिँ स्ट्रेट रिभर भनिन्छ। अर्को चाहिँ मेन्डरिङ रिभर। मेन्डरिङ रिभर चाहिँ यस्तो जिगज्याग पाथमा, साइनस पाथमा चाहिँ फ्लो भएको छ भने त्यस्तो टाइपको चाहिँ रिभर चाहिँ के हो, मेन्डरिङ रिभर हो। र चाहिँ यो मेन्डरिङ रिभर चाहिँ जनरली चाहिँ के हुन्छ, जेन्टल स्लोपमा, होइन, जेन्टल स्लोप भएको रिजनमा। कतै चाहिँ के हुन्छ, अब अलिकति स्टिप स्लोप छ भने त्यो स्ट्रेट बग्छ, कतै चाहिँ प्लेन छ, फ्ल्याट एरिया छ भने त्यो चाहिँ के हुन्छ, मेन्डर हुन थाल्छ, होइन? त्यो टाइपको चाहिँ रिभर चाहिँ के हो, मेन्डरिङ रिभर हो। अर्को चाहिँ ब्रेडेड रिभर। ब्रेडेड रिभर भनेको चाहिँ if a single channel is divided into multi channels, होइन, स्मलहरू चाहिँ च्यानल्सहरूमा सेपरेट हुन्छ भने त्यसरी सेपरेट भएको चाहिँ च्यानललाई ब्रेडेड च्यानल भनेर भनिन्छ, होइन? र चाहिँ ब्रेडेड च्यानल मेनली चाहिँ यो प्लेन टोपोग्राफी भएको एरियामा रिभरहरू चाहिँ के हुन्छ, ब्रेडिङ हुन्छ, होइन? रिभर चाहिँ ब्रेडिङ भनेको जहाँनिर सेडिमेन्ट्सहरू डिपोजिट गर्यो, त्यो सेडिमेन्ट्सलाई इरोजन गर्न सकेन भने अनि रिभरले के गर्छ, आफ्नो बाटो, अनदर बाटो चाहिँ फलो गरेर चाहिँ फ्लो हुन्छ। यसरी ब्रान्चिङ भएर सिङ्गल च्यानल चाहिँ मल्टी च्यानलमा ब्रान्चिङ भएर चाहिँ फ्लो भयो भने that is the braided channel भनेर भनिन्छ, होइन? यो चाहिँ रिभर च्यानलका चाहिँ प्याटर्नहरू भए मर्फोलोजीको चाहिँ आधारमा। सो अब रिभरको मेन एक्सन, मेन एक्टिभिटिज के हो त भन्दा अहिले मैले भने जियोलोजिकल एजेन्ट्सहरूको मेन एक्टिभिटिज भनेको तिनवटा छ। एउटा इरोजन, अर्को ट्रान्सपोर्टेसन र अर्को चाहिँ डिपोजिसन। यो तिनवटा एक्टिभिटिजहरू कम्प्लिट हुँदै गर्दा these agents creates the interesting feature on the earth surface, होइन? अर्थ सर्फेसमा इन्ट्रेस्टिङ फिचरहरू चाहिँ बनाउँछ है। सो इरोजनल एक्टिभिटिजबाट, इरोजनबाट बनाउने भएकोले त्यसलाई इरोजनल ल्यान्डफर्म भनिन्छ। डिपोजिसनल एक्टिभिटिजबाट बनायो भने त्यसलाई चाहिँ डिपोजिसनल ल्यान्डफर्म भनेर भनिन्छ, होइन? सेपरेट चाहिँ जियोलोजिकल एजेन्ट्सहरूले सेपरेट टाइपका चाहिँ स्ट्रक्चरहरू, ल्यान्डफर्महरू चाहिँ क्रिएट गर्ने अथवा चाहिँ भएका ल्यान्डफर्महरू डिस्ट्रोय गर्ने चाहिँ कामहरू चाहिँ गरिरहेको चाहिँ हुन्छ, होइन? अब त्यो मध्येको एउटा हो river. So erosional landform of the river। रिभरले कस्ता किसिमका इरोजनल ल्यान्डफर्महरू बनाउँछ त, होइन? सो इरोजनल ल्यान्डफर्महरू त्यो एकदमै इम्पोर्टेन्ट छ, होइन? यो जियोलोजिकल एजेन्ट्सका ल्यान्डफर्महरू, होइन, यिनीहरूले बनाउने चाहिँ ल्यान्डफर्महरू प्रायः चाहिँ सधैँभरि एउटा क्वेसन सोधिरहेको छ तपाईँहरूलाई, होइन? यो चाहिँ erosional or the depositional landform of different geological agents भनेर है। त्यो हुँदा चाहिँ त्यसको चाहिँ डिटेल चाहिँ नामहरू ख्याल गर्नु पर्यो। सो इरोजनल ल्यान्डफर्ममा एउटा हो पटहोल्स, होइन? पटहोल्स भनेको चाहिँ जुन रिभर बेडमा बन्ने चाहिँ स्ट्रक्चर हो, जुन सर्कुलर टाइपको डिप्रेसनहरू, होइन, जुन इरोजन गर्दा जुन ब्लकहरूलाई प्लकिङ आउट गर्छ, त्यो प्लकिङ आउट गर्ने क्रममा चाहिँ त्यस्ता सर्कुलर सेपका डिप्रेसनहरू चाहिँ बन्छ रिभरको चाहिँ जुन हाइड्रोलिक एक्सनको कारणले गर्दा, र त्यस्तो टाइपको चाहिँ फिचरलाई पटहोल्स भनेर भनिन्छ, होइन? पटहोल्स भनेर भनिन्छ। त्यो पटहोल्स चाहिँ जनरली कहिले कहिले के हुन्छ, रिभरको हाइड्रोलिक एक्सनले गर्दा रकको सर्फेसमा सर्टेन डिप्रेसन चाहिँ बन्छ, अनि त्यो डिप्रेसनमा के हुन्छ, बाउल्डरहरू, पेबलहरू, कोबलहरू चाहिँ अड्किन्छ।
अनि त्यो हुँदा चाहिँ अब त्यो वाटरको चाहिँ हाइड्रोलिक एक्सनले गर्दा तिनीहरू पनि चाहिँ मुभमेन्ट हुन थाल्छ। अनि त्यति बेला चाहिँ के हुन्छ, त्यहाँ तलको सर्फेसमा चाहिँ डिप्रेसन बन्दै जान्छ। जसरी चाहिँ तपाईँहरूले मसला पिन्नु भएको होला सिलौटो लोहोरो राखेर होइन, अब त्यहाँ चाहिँ के हुँदै जान्छ, खाडल पर्दै जान्छ है। त्यो पनि के हो, पटहोल्स हो होइन, मेकानिजम त्यही हो। अनि जस्तै चाहिँ अब त्यो गाउँघरतिर धारोको मुनि चाहिँ जुन ढुङ्गा राखेको हुन्छ, त्यो धारो खसेको ठाउँमा के पर्छ, त्यो डिप्रेसन हुन्छ, प्वाल परेको चाहिँ हुन्छ। That is also the potholes है। सो त्यस्तो टाइपको स्ट्रक्चरलाई चाहिँ पटहोल्स भनेर भनिन्छ होइन। सो जस्तै यस्ता यहाँ हाइड्रोलिक एक्सनले गर्दा यहाँ चाहिँ अब यो चाहिँ अड्कियो अनि यो मुभ हुने क्रममा चाहिँ यो डिप्रेसन हुँदै जान्छ होइन। अनि फाइनल्ली चाहिँ यस्ता टाइपका फिचरहरू है, अन the bed साइडमा यस्ता टाइपका फिचरहरू चाहिँ बन्छ जसलाई पटहोल्स भनिन्छ। जस्तै चाहिँ राम्रो इक्जाम्पल प्राय तपाईँहरू सबैजना पुग्नु भएको होला डेभिस फल होइन। त्यो डेभिस फल पनि के हो त, इरोजनल एक्टिभिटिजबाट बनेको ल्यान्डफर्म हो त्यो। त्यो के हो, एउटा पटहोल्स हो है। नेचुरल्ली सेतीले बनाएको चाहिँ पटहोल्सको रूपमा चाहिँ हामी लिन सक्छौँ त्यसलाई। अर्को चाहिँ river valley. River valley may be defined as the low land surrounded by on sides by inclined hill slopes होइन। रिभर भ्याली भनेको चाहिँ रिभर फ्लो भएको रिजन नै के हो, रिभर भ्याली हो, जहाँ चाहिँ जुन चाहिँ के हो त, low land that is surrounded by the sides of the inclined slopes होइन। इन्क्लाइन्ड स्लोप्स अथवा भर्टिकल स्लोप्सहरूको साइडहरूले चाहिँ सराउन्ड गरेको चाहिँ हुन्छ र जहाँबाट कन्टिन्युसली वाटर फ्लो भइरहेको छ भने that is called river valley होइन। सो चाहिँ अब त्यसमा रिभरको चाहिँ सेप तपाईँहरूले हेर्नुभयो भने ठ्याक्कै के देखिन्छ, भी सेप्डको भ्याली देखिन्छ होइन। माथिबाट बर्ड्स I भ्यूबाट हेरियो भने रिभरमा चाहिँ हामीले ठ्याक्कै भी सेपको चाहिँ स्ट्रक्चर चाहिँ त्यहाँ देख्न सक्छौँ होइन, जुन चाहिँ रिभर भ्याली हो है, अथवा चाहिँ भी सेप्ड भ्याली पनि भनेर भनिन्छ है। जस्तै चाहिँ अब इरोजनको एक्टिभिटिज हुँदै गर्दा रिभरले के गर्छ, डिप चाहिँ इरोजन, डेप्थ इरोजन गर्दै जान्छ होइन। डेप्थ इरोजन गर्दै जाँदा चाहिँ त्यस्तै चाहिँ भी सेपको स्ट्रक्चर चाहिँ फर्म हुन्छ, जुन चाहिँ रिभर भ्याली हो होइन। अथवा चाहिँ रिभर रनिङ भएको चाहिँ एरिया नै के हो त, रिभर भ्याली हो। त्यो कुरा चाहिँ हामीले बिर्सिनु भएन होइन। सो अब त्यो रिभर भ्यालीले चाहिँ त्यहाँ अब इरोजन पनि चाहिँ हुन्छ र चाहिँ सँगसँगै अब डिपोजिसन पनि चाहिँ हुँदै जान्छ। जस्तै यसरी चाहिँ यहाँबाट चाहिँ वाटर फ्लो भयो, यस्ता चाहिँ स्लोप परेका चाहिँ दुईतिर का चाहिँ हिल स्लोपहरू छ भने त्यसैलाई चाहिँ हामी के भन्छौँ, रिभर भ्याली भन्छौँ होइन। यो पनि चाहिँ पहिलो स्टेजको चाहिँ रिभर भ्याली हो, यसरी चाहिँ फ्लो हुँदै गएको चाहिँ छ होइन। अनि पछि चाहिँ अब यसले त्यो स्टेज अनुसार चाहिँ भ्यालीको चाहिँ साइजहरू चाहिँ मा चेन्जेसहरू चाहिँ ल्याइदिन्छ होइन। यस्ता सेपका चाहिँ भ्यालीहरू है। अब यहाँ रिभर नभए नि यो कुनै बेला चाहिँ के हो, यो चाहिँ रिभर भ्याली हो भन्ने कुरा बुझिन्छ। के छ, साइडहरू एकदमै स्टिप साइडेड छ होइन, इलोङ्गेटेड भ्यालीहरू चाहिँ यसरी बनेको चाहिँ छ होइन। त्यो चाहिँ एब्रप्टली वाटर चाहिँ हाई लेभलबाट चाहिँ लो लेभलमा चाहिँ जाने क्रममा अन the way भएको चाहिँ म्याटेरियललाई इरोजन गर्दै लगेर चाहिँ यस्तो चाहिँ डिपनिङ होइन, इरोजन चाहिँ गर्ने गर्छ, जसलाई चाहिँ हामी के भन्छौँ, रिभर भ्याली भन्छौँ है। So gorge is a very deep and narrow valleys with steep and high walls on either side. River भ्यालीमा नै चाहिँ एकदमै डिप एन्ड न्यारो भ्यालिजहरू बनेको छ, स्टिप साइडहरू होइन चाहिँ त्यहाँ छ भने त्यस्तो टाइपको स्ट्रक्चरलाई चाहिँ के भनिन्छ, गर्ज भनेर चाहिँ भनिन्छ होइन। गर्जहरू ठाउँ ठाउँमा सुन्नुभएको होला। जस्तै चाहिँ एकदमै डिपेस्ट गर्ज भनेर चाहिँ कालीगण्डकी गर्जलाई चाहिँ बुझिन्छ होइन, दानामा भएको कालीगण्डकी गर्ज, जस्तै सेती गर्ज भन्ने चाहिँ पनि चाहिँ सुन्नुभयो होला। ठाउँ ठाउँमा चाहिँ यो गल्छी नाम गरेका ठाउँहरू छन् होइन, त्यो सबै चाहिँ के हो, त्यहाँ भएका रिभरहरूले चाहिँ यस्ता गर्ज चाहिँ टाइपका स्ट्रक्चरहरू बनाएको चाहिँ हुन्छ। जस्तै क्यानन र गर्ज उस्तै उस्तै हो। अब क्याननमा चाहिँ के हुन्छ, होरिजेन्टल लेयरहरू साइडतिर भएका रकका लेयरहरू होरिजेन्टली स्ट्रेटिफाइड हुन्छ होइन। अब इन्क्लाइन टाइपको छ भने त्यो चाहिँ के भयो त, गर्ज भयो। अब चाहिँ होरिजेन्टली स्ट्रेटिफाइड भएर चाहिँ रहेको छ भने त्यस्तो टाइपको स्ट्रक्चरलाई चाहिँ क्यानन भनिन्छ। जस्तै यो चाहिँ के भयो त, गर्ज भयो है। साइडतिर के छ, एकदमै स्टिप्ड वालहरू छ होइन, रिभरले चाहिँ कटिङ गर्यो, स्टिप्ड वालहरू छ है, एकदमै न्यारो छ, एकदमै डिप छ, त्यही कारणले यस्तो टाइपको चाहिँ स्ट्रक्चरलाई गर्ज भनिन्छ होइन। र यदि चाहिँ त्यही साइडतिरको वालहरूमा भएका लेयरहरू होरिजेन्टली स्ट्रेटिफाइड भयो भने that is called the canyon होइन। यहाँ प्रत्येक लेयरहरू हेर्नुहोस् त होरिजेन्टल छन् होइन, त्यो कारणले यस्तो टाइपको स्ट्रक्चरलाई चाहिँ क्यानन भनेर भनिन्छ। Next is waterfalls. Waterfalls अब धेरै ठाउँमा देख्नुभएको होला। अब वाटरफल्स चाहिँ एउटा जब चाहिँ रिभर एब्रप्टली हाई लेभलबाट लो लेभलमा चाहिँ खस्छ र चाहिँ त्यहाँ if there is unequal erosion of the river channel, then त्यहाँ चाहिँ के भन्छ, वाटरफल भन्छ। So alternating hard and soft रकहरू भएको रिजनमा विकर रक्सहरू erode fast and making ledge of the resistant rock है, अनि त्यहीँबाट चाहिँ के हुन्छ, वाटरफलहरू चाहिँ प्रड्युस हुन्छ होइन। जुन चाहिँ हार्ड रक र सफ्ट रकहरू होइन, यस्तो चाहिँ अब यहाँ चाहिँ हार्ड रक छ, सफ्ट रक छ, हार्ड रकको चाहिँ अल्टरनेसनहरू आयो भने अब यो हार्ड रकलाई इरोजन गर्न चाहिँ टाइम लाग्छ, सफ्ट रक चाहिँ चाँडै इरोजन हुन्छ। अनि त्यसले गर्दा यस्तो चाहिँ एब्रप्टली चाहिँ यो चाहिँ वाटर चाहिँ बटममा चाहिँ खसेको हुन्छ, त्यसलाई चाहिँ हामी वाटरफल भनेर भन्छौँ होइन। अब यहाँ चाहिँ यो लेफ्टपट्टि चाहिँ वाटरफल कसरी बन्छ भनेर देखाउन खोजेको हो। यो पहिलो चाहिँ अब यो यस होइन, अब यो चाहिँ अब यो हार्ड रक भयो, soft rock, hard rock, soft रकको alternate layer छ, माथिबाट चाहिँ रिभर फ्लो भएको छ। अब कम्पेरिटिभली हार्ड रकभन्दा सफ्ट रक के हुन्छ, चाँडै चाहिँ इरोजन हुन्छ। अनि इरोजन हुँदै गर्दा चाहिँ रिभर फ्लो हुँदा के हुन्छ त, यसरी चाहिँ यहाँनिर चाहिँ वाटरफल चाहिँ क्रिएट हुन्छ है। यो पनि चाहिँ रिभरले बनाउने चाहिँ इरोजनल फिचर्स हो होइन। यस्तो टाइपको चाहिँ फिचर्सहरू चाहिँ डेभलप हुन्छ। सो अर्को चाहिँ हो जस्तै टेरेसहरूको फर्मेसन होइन, अथवा चाहिँ रिभरहरूमा वाटर ओभरफ्लो हुँदा लो लाइङ एरियामा जुन फ्लडहरू चाहिँ डिपोजिट हुन्छ अनि त्यसलाई चाहिँ रिभरले इरोजन गर्दै लाँदा यस्ता डिफ्रेन्ट स्टेपहरू लेभलहरू चाहिँ फर्म गर्छ होइन। रिभरको साइडतिर भएका यस्ता चाहिँ डिफ्रेन्ट स्टेपहरू लेभलहरूलाई नै चाहिँ हामी के भन्छौँ, टेरास भन्छौँ होइन। टेरास भनेको चाहिँ नेपालीमा यसलाई चाहिँ टार भनिन्छ। प्रायः टारहरू तपाईँहरूले रिभरका कुनै न कुनै रिभरका छेउहरूमा टारहरू छन् है, त्यो चाहिँ इरोजन गर्दै लान्छ, रिभरले चाहिँ इरोजन गर्दै लान्छ। माथिको चाहिँ प्लेन एरिया चाहिँ के हुन्छ त, रिभरभन्दा धेरै माथि चाहिँ देखिन्छ, त्यसलाई नै चाहिँ टेरास भनिन्छ होइन। अब यो चाहिँ टेरासको चाहिँ डेभलपमेन्ट कसरी हुन्छ भनेर देखाइएको होइन। यहाँ अब चाहिँ फ्लड प्लेनको बेलामा यहाँबाट रिभर फ्लो भयो, अनि रिभरले कटिङ गर्दै जान्छ, यो चाहिँ माथिपट्टि रहन्छ होइन। फेरि चाहिँ अर्को टाइममा यहाँ डिपोजिसन भयो होला, अनि यसले फेरि चाहिँ कटिङ गर्दै जान्छ होइन, अनि फेरि चाहिँ यो स्टेप माथि रहन्छ। फाइनली चाहिँ यस्ता स्टेप स्टेप स्ट्रक्चरहरू चाहिँ रिभरको चाहिँ बोथ साइडमा चाहिँ देखिन्छ, जसलाई चाहिँ टेरास भनेर भनिन्छ। So these are the different erosional landform create by the running water. होइन, सो अब रिभरले सेडिमेन्ट्सहरूलाई कसरी ट्रान्सपोर्ट गर्छ त भन्दा मेनली जुन इरोजन गरेको जति पनि मेटेरियलहरू छ त्यो इरोडेड मेटेरियलहरूलाई हेडदेखि माउथसम्म पुर्याउने काम चाहिँ के हो त चाहिँ ट्रान्सपोर्टेसन हो होइन। सो चाहिँ अब रिभरले चाहिँ क्यारी गर्ने चाहिँ मेटेरियललाई लोड भनिन्छ होइन। The material carried by the river are called the load होइन। सो त्यो लोड ट्रान्सपोर्ट गर्ने चाहिँ तिनवटा वे हुन्छ रिभरको। एउटा चाहिँ सस्पेन्डेड लोड, अर्को बेड लोड, अर्को चाहिँ डिजल्भ लोड होइन। सो मेटेरियलहरूलाई यो तिनवटा तरिकाबाट रिभरले चाहिँ के गर्छ, डिस्प्लेस गर्छ, ट्रान्सपोर्ट गर्छ होइन। सो सस्पेन्डेड लोड भनेको चाहिँ जस्तै एकदमै लाइट पार्टिकल्सहरू, लाइट मेटेरियल्सहरू चाहिँ वाटरको अप्पर सर्फेसमा चाहिँ वाटरले क्यारी गर्छ र चाहिँ वाटर फ्लो हुने क्रममा चाहिँ त्यो पार्टिकल्सहरू चाहिँ वाटर सँगसँगै चाहिँ मुभ भएर जान्छ। So that is the state of the suspension भनेर भनिन्छ र त्यसरी ट्रान्सपोर्ट हुने लोड चाहिँ के हो त, सस्पेन्डेड लोड हो है। र अर्को चाहिँ भनेको बेड लोड। बेड लोड भनेको जति हेभी पार्टिकल्सहरू होइन, हेभी पार्टिकल्सहरू चाहिँ बटममा सेटल हुन्छ होइन, बटममा सेटल हुन्छ। अनि चाहिँ त्यो रिभर फ्लो हुने क्रममा चाहिँ त्यो जुन चाहिँ हाई करेन्ट छ त्यो करेन्टले चाहिँ त्यसलाई के गर्छ, लिफ्ट अप गर्छ। अनि चाहिँ सँगसँगै हाई भेलोसिटी सँगसँगै चाहिँ it transport the particles to some distance है। अनि that is the bed load होइन। त्यो तरिकाको चाहिँ के हो त, बेड लोड हो। अर्को चाहिँ डिजल्भ लोड भनेको कतिपय चाहिँ सोलुबल पार्टिकल्सहरू हुन्छन् रिभर वाटरमा, तिनीहरू चाहिँ सोलुबल हुन्छन् होइन। अनि त्यो सोलुबल स्टेटमा नै गएर चाहिँ के हुन्छ, सीसम्म चाहिँ ती पार्टिकल्सहरू चाहिँ डिपोजिट हुन्छ होइन। सो चाहिँ अब जस्तै चाहिँ calcium carbonate, calcium sulphate, sodium chloride, यी चाहिँ विभिन्न मिनरलहरू जो रकमा छ भने अनि वाटरले चाहिँ तिनीहरूलाई डिजल्भ गर्दै लैजान्छ अनि फाइनल्ली लिएर गएर चाहिँ के गर्छ, डिपोजिट गर्छ सोलुसनको माध्यमबाट। सो यो तिनवटा तरिकाबाट रिभरले चाहिँ के गर्छ, ट्रान्सपोर्ट गर्ने भयो है। मोडेलमा चाहिँ फिगरमा यसरी देख्न सक्छौँ हामी। यो माथिको चाहिँ के भयो त, यो सस्पेन्डेड लोड भयो होइन। यो तल चाहिँ बटममा चाहिँ कन्ट्याक्टमा गएर मुभ हुने चाहिँ बेड लोड भयो। अब यहाँ चाहिँ डिजल्भ भएर वाटरसँग डिजल्भ भएर चाहिँ मुभ हुने चाहिँ सस्पेन्सन के अरे डिजल्भ लोड भयो अथवा चाहिँ सोलुसन लोड भयो होइन। यो माध्यमबाट चाहिँ रिभरले चाहिँ ट्रान्सपोर्ट गर्छ। सो इरोजन र ट्रान्सपोर्टेसन पछि चाहिँ के हुन्छ, मेटेरियलहरू डिपोजिसन हुन्छ होइन। जब वाटरको भेलोसिटी घट्छ, भेलोसिटी घटिसकेपछि त्यसले न इरोजन पनि गर्न सक्दैन, क्यारी गर्न पनि सक्दैन भने फाइनल्ली चाहिँ के हुन्छ, त्यसरी आएका सेडिमेन्ट्सहरू कतै गएर चाहिँ के हुन्छ नि, डिपोजिट हुन्छ। सो जसरी चाहिँ इरोजन गर्दाका डिफ्रेन्ट ल्यान्डफर्महरू चाहिँ हुन्छ भनेर हामीले पढेका थियौँ, त्यस्तै चाहिँ डिपोजिसनल एक्टिभिटिजबाट पनि रिभरले अथवा रनिङ वाटरले डिफ्रेन्ट ल्यान्डफर्महरू चाहिँ बनाउँछ होइन। सो चाहिँ landform create by the running water or the यसलाई फ्लुभियल डिपोजिसनल ल्यान्डफर्म पनि भनेर भनिन्छ होइन। चाहिँ जुन यो fans, delta, flood plain, levee, oxbow lake होइन, टेरास के अरे ऊ च्यानल बार, यिनीहरू चाहिँ सबै के हुन् त, डिपोजिसनल ल्यान्डफर्महरू हुन्। रिभरको डिपोजिसनल एक्टिभिटिजबाट बन्ने ल्यान्डफर्महरू हुन्। के छ क्लास सुनिरहेको छ कि छैन?
म एकहोरो बोली मात्रै रहेको छु, तपाईँहरूले सुन्नुभएको छ कि छैन? कुनै? ओके। So alluvial fans, this is the it is the depositional landform by the water, running water. Okay, so अब mainly alluvial है, alluvial भन्नाले रिभरले बनाएको सेडिमेन्ट्स है, रिभरले ट्रान्सपोर्ट गर्ने सेडिमेन्ट्स होइन। सो एलुभियम है, एएलएलयु आलु सेपका सेडिमेन्ट्स, राउन्डेड टु सब राउन्डेड सेपका सेडिमेन्ट्सहरू छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ? एलुभियम भनेर भन्छौँ होइन। सो अब त्यो एलुभियम यदि फ्यान सेपमा चाहिँ डिपोजिट भएको छ भने त्यस्तो टाइपको ल्यान्डफर्मलाई एलुभियल फ्यान्स भनेर भनिन्छ। अब यो कस्तो ठाउँमा बन्छ भन्दा जनरली चाहिँ अब स्लोप हिलको बटमतिर, भनेको मतलब एब्रप्टली चाहिँ रिभर चाहिँ स्टिप स्लोपबाट प्लेन एरियामा इन्टर गर्यो भने रिभरले क्यारी गरेका चाहिँ सेडिमेन्ट्सहरू चाहिँ के हुन्छ, यो फ्यान सेपमा चाहिँ डिपोजिट हुन्छ होइन, यस्तो सेपमा चाहिँ डिपोजिट हुन्छ है। यस्तो प्रशस्त हामीले चाहिँ देख्ने गरेका छौँ होला। यो स्लोपबाट रिभर चाहिँ आउने क्रममा जब प्लेनमा इन्टर हुन्छ अनि यसले लिएर आएका सेडिमेन्ट्सहरू यसरी फ्यान सेपमा चाहिँ डिपोजिट हुन्छन्, जसलाई चाहिँ एलुभियल फ्यान भनेर भनिन्छ होइन। यस्तो सेपमा चाहिँ डिपोजिट हुन्छ है, एलुभियल फ्यान भनिन्छ है। अर्को चाहिँ डेल्टा। अब डेल्टा चाहिँ जस्तै ट्रायङ्गुलर सेपको चाहिँ डिपोजिसनल फिचर हो, that is formed at the mouth of the river that enter to the sea. Job river चाहिँ सीमा अथवा ओसनमा इन्टर हुन्छ अनि त्यो रिभरको माउथमा फर्म हुने ट्रायङ्गुलर सेपको चाहिँ फिचरलाई के भनिन्छ? डेल्टा भनिन्छ। त्यो चाहिँ that structures look likes a Greek letter delta, त्यस्तै देखिन्छ होइन। सो अब मेन चाहिँ बढी के हुन्छ? अन्डर the water होइन, अन्डर the water चाहिँ हुन्छ है। अनि चाहिँ यो सबमर्ज फिचर हो। सीतिर चाहिँ के हुन्छ? ब्रोड हुन्छ होइन, अनि रिभरतिर चाहिँ के हुन्छ? न्यारो हुन्छ। किन त भन्दा रिभरको चाहिँ इरोसिभ पावर बढी हुन्छ। यसरी चाहिँ जब यो रिभर सीमा ओसनमा चाहिँ मिक्स हुँदा चाहिँ अब यतातिरबाट सेडिमेन्ट्सहरू ट्रान्सपोर्ट गर्दै गएको हुन्छ, यसको त इरोजन त बढी हुन्छ, अनि यताबाट इरोजन गर्दै स्पेस गर्दै चाहिँ लाग्छ। अब यो सी अथवा ओसन वाटरले त इरोजन गर्न सकिरहेको हुँदैन होइन। अनि त्यो कारणले गर्दा यस्तो सेपको चाहिँ यो ट्रायङ्गुलर सेपको फिचरहरू चाहिँ बनिआएको हुन्छ डिपोजिसनबाट, जसलाई चाहिँ डेल्टा भनेर भनिन्छ। Next is the floodplain. A floodplain is the depositional landform. जब रिभरमा वाटर ओभरफ्लो हुन्छ, त्यो ओभरफ्लो भएको water it spreads on the banks होइन, and cover the large area located on the sides of the river है। लो जुन चाहिँ रिभरको साइडमा लोकेटेड भएका लो ल्यान्ड का चाहिँ लो हाइटका चाहिँ ल्यान्डहरू छन्, त्यसमा चाहिँ रिभरमा फ्लडिङको बेलामा के हुन्छ, वाटर र सेडिमेन्ट्सहरू चाहिँ के हुन्छ, ओभरफ्लो हुन्छ होइन। सो त्यो जति एरियामा वाटर ओभरफ्लो भएर सेडिमेन्ट्सहरू डिपोजिट भएको छ त्यो चाहिँ एरियालाई नै चाहिँ सबै के भनिन्छ, फ्लड प्लेन भनेर भनिन्छ होइन, फ्लड प्लेन भनेर भनिन्छ है। सो अब त्यस्ता चाहिँ फ्लड प्लेनहरू होइन, पछि अब गएर चाहिँ त्यो फ्लड प्लेनहरूलाई नै रिभरले इरोजन गर्दै जाँदा के हुन्छ, यस्ता लेभल लेभल भन्छ, जुन चाहिँ अहिले नै टेरासहरू चाहिँ भनिहाल्यो होइन। सो यस्ता चाहिँ फ्लड प्लेनहरू होइन, रिभरका चाहिँ फ्लड प्लेनहरू। अर्को चाहिँ नेचुरल लेभी। नेचुरल लेभी पनि के हो त, a type of flood plain नै हो होइन। तर यो चाहिँ के हुन्छ, ब्रोड इलोङ्गेटेड रिज सेपको चाहिँ डिपोजिसन हुन्छ होइन।
रिभरको चाहिँ ब्याङ्कमा रिभरसँगै प्यारलल वेमा चाहिँ एउटा चाहिँ ब्रोड इलोङ्गेटेड रिज सेपको चाहिँ डिपोजिसन भएको छ भने त्यस्तो टाइपको स्ट्रक्चरलाई चाहिँ नेचुरल लेभी भनिन्छ। Natural levee generally slope away from the river bank है, रिभर ब्याङ्कबाट चाहिँ अवे स्लोप भएको चाहिँ हुन्छ यो नेचुरल लेभीको होइन। नेचुरल लेभी चाहिँ जनरली चाहिँ के हुन्छ, रिभर च्यानलकै लाइनहरूमा चाहिँ कन्टिन्युसली होइन, त्यस्ता चाहिँ जहाँबाट रिभरहरू चाहिँ ब्रान्चिङ हुन्छ होइन, त्यो ब्रान्चिङ भएको ठाउँमा चाहिँ च्यानलकै चाहिँ प्यारलली त्यस्ता चाहिँ रिज लाइकका चाहिँ स्ट्रक्चरहरू फर्म गर्छ, जसलाई चाहिँ हामी नेचुरल लेभी भनेर भन्छौँ है। अर्को चाहिँ channel deposits. So channel deposits दुई टाइपको हुन्छ, एउटा चाहिँ पोइन्ट बार डिपोजिट, अर्को चाहिँ च्यानल बार डिपोजिट होइन। सो जब रिभरले सेडिमेन्ट्सहरू क्यारी गर्छ अनि त्यो लोड चाहिँ अलोङ the river bed, रिभरले क्यारी गरेको लोड चाहिँ अलोङ the river bed चाहिँ डिपोजिट हुन्छ होइन। त्यही रिभर बेडमा नै डिपोजिट भएको कारणले गर्दा त्यसलाई चाहिँ च्यानल बार डिपोजिट भनेर भनिन्छ होइन। च्यानल डिपोजिट्स अथवा चाहिँ च्यानल बार डिपोजिट्स है। सो चाहिँ त्यस्ता ठुल्ठुला होइन चाहिँ च्यानल बारहरू चाहिँ फर्म गरेको हुन्छ। जब रिभरको चाहिँ भेलोसिटी कम हुने बित्तिकै रिभरले लिएर आएको लोड चाहिँ त्यही अलोङ the च्यानलमै डिपोजिट हुन्छ, त्यसले इरोजन गरेर चाहिँ डिस्प्लेस गर्न सक्दैन होइन। सो त्यस्ता टाइपका चाहिँ स्ट्रक्चरलाई हामी चाहिँ फर्म्सहरूलाई च्यानल बार डिपोजिट्स भनेर भनिन्छ होइन। सो चाहिँ अब लार्ज रिभरहरूले ठुल्ठुला च्यानल बार्सहरू चाहिँ बनाएको हुन्छ र चाहिँ त्यस्ता च्यानल बारहरू पछि कैयौँ वर्षपछि चाहिँ तिनीहरू आज चाहिँ केमा चेन्ज हुन्छ, आइल्यान्डको रूपमा चाहिँ चेन्ज हुन्छ होइन। अनि त्यहाँ चाहिँ विभिन्न बस्तीहरू चाहिँ विकास हुने, जस्तै चाहिँ नेपालको कर्णालीले बनाएको चाहिँ यो चाहिँ के हुन्छ, राजापुर टापु भनेर सुन्नुभएको होला होइन, कोशीले बनाएको श्रीलङ्का टापु, यिनीहरू चाहिँ के हो त, सबै चाहिँ च्यानल बार डिपोजिटहरू चाहिँ हो होइन। सो चाहिँ भनेको मतलब अब यो रिभरले ह्युज सेडिमेन्ट्सहरू लिएर आयो, ह्युज लोडहरू चाहिँ लिएर आयो, यो चाहिँ अलोङ the channel यहाँ डिपोजिसन हुँदै जान्छ होइन। अनि डिपोजिसन हुँदै जान्छ, फाइनल्ली चाहिँ अब यो रिभर चाहिँ के हुन्छ, टाढा टाढा चाहिँ डिभाइड हुन्छ होइन, बाइफर्केट हुन्छ। अनि यो लेभल चाहिँ इरोजन गर्न सक्दैन, अनि त्यहाँनिर चाहिँ त्यो हाइएस्ट लेभलमा चाहिँ रहन्छ। त्यस्तो टाइपको स्ट्रक्चरलाई चाहिँ हामी के भन्छौँ, च्यानल बार डिपोजिट भनेर भन्छौँ। सो अर्को चाहिँ रिभर मेन्डर हुँदा पनि चाहिँ डिपोजिसनल फिचरहरू बन्छ, जसलाई चाहिँ पोइन्ट बार भनेर भनिन्छ होइन। जुन चाहिँ रिभर कर्भ पाथमा, जिगज्याग पाथमा चाहिँ फ्लो भयो भने त्यसलाई मेन्डर भन्छौँ। र त्यो कस्तो अवस्थामा कर्भ हुन्छ भन्दा जतातिर विकर छ, विकर भएकोतिर इरोजन गर्छ, त्यो इरोजन गरिसकेपछि त्यसको भेलोसिटी कम हुन्छ अनि त्यसको चाहिँ त्यो इरोजन गरेको अपोजिट पार्टतिर चाहिँ लिएर गएर त्यसले चाहिँ के गर्छ, डिपोजिसन गर्छ। सो चाहिँ त्यस्तो चाहिँ डिपोजिसनल स्ट्रक्चरलाई चाहिँ पोइन्ट बार डिपोजिट भनेर भनिन्छ अथवा चाहिँ साइड बार डिपोजिट भनेर भनिन्छ होइन। रिभरले यसरी चाहिँ कटिङ गर्न थाल्यो होइन, अनि चाहिँ अब यतातिर कटिङ गर्यो भने यसको अपोजिट ब्याङ्कतिर चाहिँ के हुन्छ, डिपोजिसन हुन्छ है। सो यस्तो टाइपको चाहिँ फिचरलाई चाहिँ हामी पोइन्ट बार डिपोजिट भनेर भन्छौँ होइन, पोइन्ट बार डिपोजिट होइन। अब यसरी चाहिँ अब मेन्डर यो चाहिँ बिचको चाहिँ के भयो त, च्यानल बार भयो, यहाँनिरको चाहिँ के भयो त, यो चाहिँ पोइन्ट बार भयो, साइडतिर भएको चाहिँ पोइन्ट बार डिपोजिट भयो, अलोङ the channel भएको चाहिँ च्यानल बार डिपोजिट भयो। Next feature is the oxbow lake. Oxbow lake है, अक्स भने थाहा छ, बो भने पनि थाहा छ होइन है। अक्सको बो भने थाहा छ कि थाहा छैन तपाईँहरूले? हुन त धेरैले अक्स नै देखेको छैन होला है। कोही हुनुहुन्छ अक्स नदेख्ने? भनेको कसैले पनि देखेको छैन है, अक्स कसैले पनि देखेको छैन होइन त?
देखेको छ।
हो, अनि किन बोलेको छैन? नबोल्नु भनेको मतलब त्यो थाहा छैन, देखेको छैन अक्सको बो भनेको के हो थाहा छ? अक्सबो, अक्सको बो भन्छ नि, के हो त्यो?
थाहा छैन सर।
हजुर?
U shape.
कहाँ हुन्छ त्यो?
जुरो होला।
हो है, गोरुको जुरो भन्छौँ नि, हो त्यही हो है। घाँटी र ढाड बिचमा चाहिँ जुन एउटा हम्प हुन्छ होइन, त्यसलाई नै चाहिँ बो भन्छ है। सो अब लेक भनेपछि पानी जम्मा हुने डिप्रेसन एरिया रहेछ भन्ने कुरा बुझिन्छ होइन। त्यस्तै अक्सको बो जस्तो सेपका लेकहरू है रिभरको डिपोजिसनल एक्टिभिटिजबाट फर्म हुने चाहिँ स्ट्रक्चरहरू हुन् होइन। त्यसले मेनली चाहिँ कसरी यस्तो अक्सको लेक बनाउँछ भन्दा मेन्डरिङ रिभरले चाहिँ बनाउने फिचर हो यो होइन। रिभर मेन्डरिङ हुँदा होइन, रिभरले चाहिँ जुन सेडिमेन्ट्सहरू चाहिँ लिएर आउँछ होइन, सेडिमेन्ट्सहरू लिएर आउँछ, एक ठाउँमा चाहिँ डिपोजिसन गर्छ होइन, डिपोजिसन गर्दै जान्छ। अनि यो डिपोजिसन गर्दै गएको चाहिँ जुन यो चाहिँ मेन्डरिङ लुप छ, अब यहाँनिर बढी डिपोजिसन भयो भने अब यसले के गर्न सक्दैन, यो चाहिँ वे पुरानो लुप चाहिँ फलो गर्दैन, यसले चाहिँ के गर्छ, नयाँ लुप चाहिँ क्रिएट गर्छ होइन। यसरी चाहिँ यहाँनिर नयाँ लुप क्रिएट गर्छ। यहाँ डिपोजिसन भएको म्याटेरियल यो चाहिँ के भयो त, यसले चाहिँ क्यारी गर्न सकेन, डिस्प्लेस गर्न सकेन, अनि यतातिर अर्को नयाँ इरोजन चाहिँ क्रिएट गर्यो होइन। र चाहिँ अनि यहाँबाट चाहिँ यसरी स्ट्रेट चाहिँ फ्लो हुँदा यो चाहिँ के देखिएको त, ठ्याक्कै अक्सको बो सेपको चाहिँ ल्यान्डफर्म देखियो। अब यहाँ चाहिँ वाटर, अब यही चाहिँ लेकको रूपमा यो सोर्स वाटर भनेको यही चाहिँ रिभरमा चाहिँ फ्लडिङ आउने क्रममा चाहिँ ओभरफ्लो भएर यहाँ कलेक्सन हुन्छ। अब कहिले कहिले यो चाहिँ के हुन्छ, रिभर च्यानल चाहिँ एकदमै तल इरोजन भएर धेरै तल पुगिसकेको हुन्छ र यो अक्सबो यहाँ भएको पानी पनि ड्राई भइसकेको हुन्छ, जसलाई चाहिँ सिम्पली अक्सबो फिचर मात्रै पनि भनिन्छ होइन। सो यसरी चाहिँ मेन्डरिङ रिभरले चाहिँ के गर्छ, अब यहाँ यसरी चाहिँ गइरहेको छ। अब यो यहाँ डिपोजिसन बढ्दै गयो, यहाँनिर डिपोजिसन बढ्दै गयो, बढ्दै गयो होइन। सो यतातिर के हुन्छ त, यतातिर इरोजन गर्छ, यहाँ चाहिँ डिपोजिसन हुँदै जान्छ, डिपोजिसन हुँदै गयो भने अब यो पुरानो लुप फलो गर्न सक्दैन, अनि रिभर चाहिँ के हुन्छ त, यतातिरबाट इरोजन गर्न सुरु गर्छ होइन, यतातिरबाट चाहिँ रिभर फ्लो हुन्छ। अनि यो के हुन्छ, पुरानो लुप त डिट्याच हुन्छ यो मेन स्ट्रिमबाट, अनि यो चाहिँ यसरी डिट्याच भएर बनेको फिचरलाई चाहिँ अक्सबो लेक भनेर भनिन्छ। So these are the different depositional feature developed by the running water or the river. है, रनिङ वाटर भन्नुहोस्, रिभर भन्नु एउटै कुरा हो होइन। सो अब वाटरको अर्को फर्म ग्राउन्ड वाटर है। है, अर्को फर्म चाहिँ के हो, ground water. So ground water is the water collected under the surface or it is called the subsurface water. Subsurface water पनि भनेर भनिन्छ है। So the ground water not only modified but also create many geological features on and below the earth surface. कुनै चाहिँ अर्थ सर्फेसमै बनाएको हुन्छ होइन ग्राउन्ड वाटरले, कुनै चाहिँ अन्डर the surface चाहिँ बनाएको चाहिँ हुन्छ है। सो अब त्यस्ता फिचर्सहरू डेभलप गर्दा चाहिँ मेनली एउटा चाहिँ केमिकल वर्क र अर्को चाहिँ मेकानिकल वर्कको थ्रु चाहिँ यस्ता फिचर्सहरू चाहिँ बनाएको हुन्छ होइन। जुन हामीले वेदरिङमा केमिकल वेदरिङ र मेकानिकल वेदरिङका कुराहरू पढेका थियौँ, त्यही चाहिँ रूपमा चाहिँ यस्ता इन्ट्रेस्टिङ फिचरहरू चाहिँ ग्राउन्ड वाटरले चाहिँ बनाउँछ। सो अब केमिकल वर्क अन्तर्गत चाहिँ जस्तै ग्राउन्ड वाटर पनि चाहिँ के हो त, एउटा चाहिँ एक्टिभ सल्भेन्टको रूपमा लिइन्छ होइन। So ground water becomes an active agent of dissolution of many rocks like limestone, dolomite, gypsum है। जब चाहिँ ग्राउन्ड वाटर यी रकहरूको कन्ट्याक्टमा आउँछ अनि त्यसले चाहिँ त्यहाँ भएका चाहिँ सोलुबल मिनरलहरूलाई चाहिँ डिजल्भ गराइदिन्छ होइन। अनि चाहिँ त्यो डिजल्भ भएका चाहिँ मिनरलहरू चाहिँ फ्लो हुन्छ र त्यहाँनिर चाहिँ एउटा होलो होइन, डिप्रेसन होलो टाइपको स्ट्रक्चरहरू चाहिँ फर्म हुन्छ। जस्तो टाइपको स्ट्रक्चरलाई चाहिँ हामी कार्स्ट टोपोग्राफी भनेर भन्छौँ होइन, जुन चाहिँ त्यो वाटरले चाहिँ नेगेटिभ रिलिफका फिचरहरू होइन, ग्राउन्ड वाटरले नेगेटिभ रिलिफका चाहिँ फिचरहरू चाहिँ त्यो बनाउँछ, जुन चाहिँ सल्भेन्ट एक्सनको माध्यमबाट, जसलाई चाहिँ कार्स्ट टोपोग्राफी भनेर चाहिँ भनिन्छ होइन। सो चाहिँ अब त्यस्ता चाहिँ कार्स्ट टोपोग्राफीमा एकदमै डिसअर्डर्ड डिस्ट्रिब्युसन ल्यान्डफर्मका चाहिँ त्यस्ता डिस्ट्रिब्युसनहरू चाहिँ हुन्छन् है। डिप्रेसनहरू, केभ्सहरू, नेचुरल टनेल्सहरू, बेसिन्सहरू सबै चाहिँ त्यो के हो त, यिनै चाहिँ ग्राउन्ड वाटरले बनाउने चाहिँ फिचरहरू हो। जस्तै यस्ता सर्फेसमा यस्ता होलहरू चाहिँ हामी देख्छौँ होइन, सिङ्क होल है, अनि यस्ता चाहिँ केभहरू होइन, केभहरू चाहिँ देखिन्छ है। अब विभिन्न चाहिँ स्ट्रक्चरमा यस्ता फिचरहरू चाहिँ ग्राउन्ड वाटरले चाहिँ बनाउँछ। सो अब इरोजन, ग्राउन्ड वाटरले बनाउने इरोजनल ल्यान्डफर्महरूमा अथवा चाहिँ कार्स्ट टोपोग्राफीमा देखिने चाहिँ ल्यान्डफर्महरूमा एउटा डोलिन्स अथवा चाहिँ सिङ्क होल भनेर भनिन्छ, डोलिन्स अर the sink holes. त्यो भनेको चाहिँ जस्तै अब जहाँ ग्राउन्ड वाटर चाहिँ मुभ भइरहेको छ त्यस्तो ठाउँमा चाहिँ एउटा सर्कुलर अर ओभल डिप्रेसन अथवा चाहिँ बाउल सेपको चाहिँ डिप्रेसन होइन, चाहिँ कतै कतै सिलिन्ड्रिकल क्रस सेक्सन देखिने बाउल सेपका चाहिँ डिप्रेसनहरू चाहिँ फर्म हुन्छ। त्यस्तो टाइपको स्ट्रक्चरलाई डोलिन्स अथवा चाहिँ सिङ्क होल्सहरू चाहिँ भनिन्छ होइन, सिङ्क होल्सहरू चाहिँ भनिन्छ। त्यो भनेको चाहिँ के हो त, त्यही सल्भेन्ट एक्सनले गर्दा चाहिँ बन्यो। जब चाहिँ वाटर के हुन्छ, रकका क्र्याकहरूमा छिर्छ नि, त्यो क्र्याकहरूमा छिरिसकेपछि त पानी त्यहीँ जम्मा भएर बस्ने भयो, त्यो नै ग्राउन्ड वाटर भयो। अनि त्यसले के गरिदिँदै जान्छ, त्यो क्र्याकमा त्यहाँ सोलुबल मिनरलहरू छ भने अब डिजल्भ गर्दै लान्छ, त्यो क्र्याकहरू ठुलो ठुलो बनाउँदै लैजान्छ होइन। अनि चाहिँ त्यसले चाहिँ के गर्छ त, अब त्यहाँ भएका मिनरलहरू चाहिँ फ्लो भएर जान्छ, it leaving behind a depression and such depression is known as the sinkholes होइन। यस्ता सेपका चाहिँ डिप्रेसनहरू चाहिँ त्यसले बनाइदिन्छ होइन, जसलाई चाहिँ सिङ्क होल भनेर भन्छ। अर्को चाहिँ केभ्स होइन, caves. So the naturally carved out underground cavities that have horizontal openings on the surface. चाहिँ केभ्सहरू, caves are formed due to the prolonged solvent action of groundwater on the subsurface rock. जहाँ चाहिँ त्यो यो वाटरमा सोलुबल हुने टाइपका मिनरलहरू जस्तै क्याल्साइट, डोलोमाइट होइन, जिप्सम यी आदि टाइपका चाहिँ मिनरलहरू छ भने त्यो चाहिँ ग्राउन्ड वाटरले चाहिँ डाइरेक्टली त्यो मिनरलहरूलाई डिजल्भ गराउँछ होइन। अनि चाहिँ त्यो चाहिँ सोलुबल हुँदै जान्छ अलोङ the bedding प्लेनको प्यारलली अथवा जोइन्ट्सहरूको चाहिँ प्यारलली चाहिँ तिनीहरू चाहिँ के हुँदै जान्छ, सोलुबल हुँदै जान्छ। And it leaves behind the चाहिँ होलो चाहिँ इलोङ्गेटेड चाहिँ underground carved out structure and that is called the caves होइन। त्यो केभ्सहरू चाहिँ जनरली चाहिँ अब एकदमै हेभिली जोइन्टेड रकहरू छ भने होइन, सोलुबल रकहरू भएको ठाउँमा चाहिँ त्यस्ता चाहिँ लङ टाइमसम्म चाहिँ ग्राउन्ड वाटर सप्लाई भइरह्यो भने चाहिँ अनि त्यस्ता चाहिँ केभहरू चाहिँ फर्म हुन्छ होइन। यस्ता चाहिँ केभहरू चाहिँ फर्म हुन्छ होइन। यस्तो होलो स्ट्रक्चरहरू अन्डर the surface form हुन्छ जसलाई चाहिँ केभ भनेर भनिन्छ। यो चाहिँ भयो इरोजनल एक्टिभिटिजबाट फर्म हुने चाहिँ ल्यान्डफर्महरू जसलाई इरोजनल ल्यान्डफर्म भनिन्छ होइन। अब ग्राउन्ड वाटरले बनाउने डिपोजिसनल ल्यान्डफर्ममा होइन, जस्तै चाहिँ जनरली यो केभ्सहरूमा तपाईँहरूले विभिन्न टाइपका स्ट्रक्चरहरू देख्नुभएको होला होइन। त्यो भनेको चाहिँ डिपोजिसनल एक्टिभिटिजबाट बनेको चाहिँ स्ट्रक्चरहरू हो होइन। त्यहाँ चाहिँ अब केभ्सहरूमा जब चाहिँ ग्राउन्ड वाटर चाहिँ मुभ हुने क्रममा चाहिँ मिनरल्सका ब्यान्डहरू होइन, थिन मिनरल्सका लेयरहरू चाहिँ फर्म हुन्छन् है। त्यस्ता चाहिँ लेयर्सहरू जस्तै चाहिँ केभहरूमा तपाईँहरूले हेर्नुभयो भने केभको सिलिङबाट है, केभको सिलिङबाट पनि चाहिँ डाउनवार्डतिर ग्रोइङ भएका यस्ता स्ट्रक्चरहरू देखिन्छ। जुन यसमा भएको मिनरल जुन क्याल्साइट भन्ने मिनरल डिजल्भ भयो, सोल्युसनको रूपमा फ्लो हुँदा अब चाहिँ यो प्रिसिपिटेट हुँदै जान्छ, वाटर चाहिँ ड्रपलेट्स तल जान्छ, यो चाहिँ प्रिसिपिटेट भएर यहाँ रहँदै जान्छ। यसरी सिलिङबाट तलतिर ग्रोइङ भएको स्ट्रक्चरलाई स्टेलेक्टाइट भनिन्छ, होइन। अनि वाटर ड्रपलेट्स यहाँ तल खसिसकेपछि फेरि चाहिँ त्यसैमा चाहिँ त्यो क्याल्साइट प्रिसिपिटेट भएर अपवार्डतिर ग्रोइङ हुन्छ। त्यो अपवार्डतिर ग्रोइङ भएको स्ट्रक्चरलाई चाहिँ स्टेलेक्माइट भनिन्छ। स्टेलेक्टाइट्स भनेको चाहिँ यो सिलिङबाट तलतिर चाहिँ डाउनवार्डतिर ग्रोइङ भएको, स्टेलेक्माइट्स भनेको चाहिँ फ्लोरबाट अपवार्डतिर चाहिँ ग्रोइङ भएको डिपोजिसनल स्ट्रक्चर हो। These are the different depositional landform by the ground water है। ग्राउन्ड वाटरले चाहिँ बनाउने चाहिँ ल्यान्डफर्म चाहिँ त्यही स्टेलेक्टाइट र स्टेलेक्माइट हो, होइन। त्यो केभमा चाहिँ त्यस्ता स्ट्रक्चरहरू हामी देख्न सक्छौँ र पछि त्यो विभिन्न फर्ममा चाहिँ बनेको हुन्छ, कुनै विभिन्न जनावरको जस्तो सेपहरू, होइन, अनि चाहिँ अरू चाहिँ एनिमलका चाहिँ जस्ता सेपहरू, अनि पछि गएर मान्छेले चाहिँ त्यसैलाई चाहिँ कुँदेर नयाँ सेपहरू दिएर त्यो केभभित्र चाहिँ प्रिजर्भ गरेर चाहिँ राखेको चाहिँ पाइन्छ कतिपय केभहरूमा, होइन। सो सुन्नुभएको होला, केभभित्र तपाईँहरू जाँदा केभ भनेको चाहिँ देवताहरूको चाहिँ वासस्थान हो भनेर भन्ने गरिन्छ हिन्दू धर्म अनुसार। अनि चाहिँ विभिन्न तिनै कुन कुन देवताहरूको चाहिँ वाहनहरू के के हुन्छन् तिनीहरूकै आकृति दिएर चाहिँ त्यस्ता स्कल्पचरहरू बनाएर चाहिँ राखिएको हुन्छ केभभित्र। त्यो चाहिँ अरू केही नभएर के हो त, स्टेलेक्टाइट र स्टेलेक्माइट भन्ने चाहिँ स्ट्रक्चरहरू चाहिँ हो। So next is the glacier. Glacier is the moving mass of the ice or the snow. Ice अथवा स्नो चाहिँ मुभिङ भएर त्यो मुभिङ मास छ भने त्यसलाई चाहिँ ग्लेसियर भनेर भनिन्छ, होइन। अब त्यो चाहिँ कसरी फर्म हुन्छ भन्दा जनरली चाहिँ स्नो रिक्रिस्टलाइजेसन भएर, होइन, चाहिँ अब स्नो रिक्रिस्टलाइजेसन भएर चाहिँ फर्म हुने चाहिँ हो ग्लेसियर है। जब चाहिँ स्नो एकुमुलेट हुन्छ अनि त्यसको चाहिँ स्नोको प्रेसरको कारणले गर्दा त्यो क्रिस्टलाइज फर्ममा जान्छ, होइन। अनि चाहिँ त्यो सर्फेस र त्यो स्नोको बिचमा चाहिँ एउटा चाहिँ के हुन्छ, वाटरको लेभल, होइन, लेयर चाहिँ फर्म हुन्छ है। अनि त्यो आधारमा चाहिँ होल अब त्यसैले चाहिँ के गर्छ, ग्लेसियर चाहिँ फर्म गराउँछ त्यो स्नो एकुमुलेसन भएर, होइन। र चाहिँ यस्ता चाहिँ ग्लेसियरहरू, होइन, चाहिँ पक्कै पनि डकुमेन्ट्रीतिर त देख्नुभएकै होला। अब ग्लेसियर कसरी ओरिजिन हुन्छ त्यो डिटेल कुरा तपाईँहरूलाई आवश्यक छैन। इनकेस अब इन्ट्रेस्टेड हुनुभयो भने अब यो चाहिँ स्लाइडहरू पढ्नुभयो भने पनि हुन्छ, होइन। हामीलाई चाहिँ खालि चाहिँ के हो त, ग्लेसियरले कसरी चाहिँ डिफ्रेन्ट एक्टिभिटिज पर्फर्म गर्दै जाँदा विभिन्न किसिमका ल्यान्डफर्महरू बनाउँछ भन्ने कुरा चाहिँ मेन हाम्रो कन्सर्नको चाहिँ विषय हो, होइन। सो जुन चाहिँ यो ग्लेसियरहरूमा एकदमै के भन्छन्, एकदमै न्यारो क्र्याक्सहरू, डिप चाहिँ क्र्याक्सहरू चाहिँ डेभलप भएको हुन्छ ग्लेसियरको सर्फेसमा, जसलाई चाहिँ क्रिभासिस भनेर भनिन्छ। कति क्रिभासिसहरू कोमा चाहिँ यो उसबाट स्नो एभालान्चहरू भएको देखिन्छ अथवा चाहिँ माउन्टेन चढ्ने क्रममा चाहिँ कतिपय माउन्टेनियरहरू चाहिँ यो क्रिभासिसभित्र फसेको चाहिँ देखिन्छ। यहाँबाट चाहिँ यस्ता चाहिँ गहिरा खाडलहरू चाहिँ यो क्रिभासिसहरू चाहिँ हो, होइन। यस्ता चाहिँ एकदमै डिप चाहिँ क्र्याक्सहरू चाहिँ फर्म गरेको चाहिँ हुन्छ। सो अब ग्लेसियर विभिन्न टाइपका ग्लेसियरहरू छन्, जस्तै भ्याली ग्लेसियर, पिडमोन्ट ग्लेसियर अनि चाहिँ कन्टिनेन्टल ग्लेसियर भनेर भनिन्छ। यो टाइप्सहरू पनि चाहिँ त्यति तपाईँहरूलाई चाहिँ आवश्यक छैन है। सो यस्ता विभिन्न किसिमका चाहिँ ग्लेसियरहरू, होइन। अब यो चाहिँ भ्याली ग्लेसियर भयो है।
सो अब ग्लेसियरले कसरी इरोजन गर्छ र चाहिँ कस्ता किसिमका ल्यान्डफर्महरू बनाउँछ हैन, त्यो कुरा चाहिँ हामीले हाम्रो सिलेबस कन्टेन्टमा भएको कुरा हो। सो ग्लेसियर इरोजन अहिले पनि मैले भने ग्लेसियरले तीन तरिकाबाट इरोजन गर्छ। एउटा चाहिँ प्लकिङ अर क्वारिङ हैन। Glacier plucking is the lifting out and removal of the fragments of the bedrock by the moving ice हैन। मुभिङ आइसले चाहिँ त्यो तलको सर्फेसमा भएको रकका ब्लकहरूलाई प्लकिङ गर्ने काम गर्छ, क्वारिङ गर्ने काम गर्छ। त्यो कसरी त भन्दा जुन चाहिँ हामीले वेदरिङ पढ्दा फ्रस्ट एक्सन भनेका थियौँ, त्यो रकको क्र्याकहरूमा गएर चाहिँ अब त्यो ग्लेसियर चाहिँ अब छिरिसकेपछि त्यो चाहिँ भोल्युम एक्सपान्ड हुँदै जाने क्रममा त्यो क्र्याकहरू लार्जर हुँदै जान्छ अनि फाइनल्ली चाहिँ त्यो ब्लक चाहिँ अप्पर सर्फेसतिर चाहिँ आउँछ ग्लेसियरको, जसलाई चाहिँ ग्लेसियर प्लकिङ भनेर चाहिँ भनिन्छ हैन। त्यो चाहिँ फ्रिज बटममा चाहिँ त्यो फ्रिजको कारणले गर्दा चाहिँ त्यस्ता चाहिँ प्लकिङ एक्टिभिटिजको माध्यमबाट त्यसले चाहिँ इरोजन गर्छ हैन। अर्को चाहिँ एब्रेसन। एब्रेसन भनेको त्यस्ता चाहिँ जुन ग्लेसियरले प्लग गरेका चाहिँ जुन ब्लक्सहरू छ, त्यस्ता एङ्गुलर ब्लक्सहरू चाहिँ जुन अब मुभ हुने क्रममा चाहिँ they collide against the bedrock हैन, अनि चाहिँ त्यसरी चाहिँ सर्फेससँग चाहिँ कोलाइड भएर हैन, सर्फेससँग चाहिँ एब्रेड भएर चाहिँ जुन ब्रेकडाउन हुने प्रोसेस चाहिँ के हो त, त्यसको चाहिँ एब्रेसन हो हैन। जति चाहिँ एब्रेसन हुँदै गयो त्यति चाहिँ के बन्छ, एकदमै धुलो हैन, धुलो बन्दै जान्छ हैन, रकको फ्लोर बन्छ। अनि त्यो रकको फ्लोर चाहिँ जुन चाहिँ त्यो वाटरसँग मिक्स भएर आउँदा अनि जुन ग्लेसियरहरूबाट आउने रिभरहरू चाहिँ त्यो मिल्की व्हाइट कलरको चाहिँ देखिने कारण चाहिँ त्यो हो है। अर्को चाहिँ जुन अब एट्रिसन, जब ग्लेसियरले प्लकिङ गरेका त्यस्ता चाहिँ रकका पिसेजहरू ग्लेसियर मुभ हुने क्रममा सँगसँगै के हुन्छ त, सँगसँगै चाहिँ मुभ हुन्छ हैन। अनि तिनीहरू एक आपसमा कोलिजन भएर चाहिँ अझ ब्रेकडाउन हुँदै सानो पिसेजहरूमा चाहिँ कन्भर्ट हुन्छ। त्यो प्रोसेसलाई चाहिँ एट्रिसन भनिन्छ। यसरी ग्लेसियरले इरोजन गर्छ हैन। यहाँ चाहिँ अब यो क्र्याकहरूमा छिर्यो भने यहाँबाट ब्लकहरू चाहिँ प्लकिङ गर्ने भयो। अनि यसरी चाहिँ यो ब्लकहरू अब यहाँ चाहिँ सर्फेसमा एब्रेडेड भएर चाहिँ अप्पर सर्फेसतिर चाहिँ मुभ हुन्छ, जसलाई चाहिँ एब्रेसन भनिन्छ। अनि यसरी मुभ हुने क्रममा चाहिँ एक आपसमा के हुन्छ, कोलिजन हुन्छ हैन। कोलिजन भएर अझ स्मलर पिसेसहरू चाहिँ मा कन्भर्ट हुँदै जान्छ हैन। त्यो चाहिँ के भयो त, एट्रिसन भयो हैन। सो अब यसरी इरोजन गर्ने क्रममा डिफ्रेन्ट टाइपका फिचरहरू बन्छ है। सो अब इरोजनल एक्टिभिटिजबाट बन्ने भएकोले तिनीहरूलाई इरोजनल ल्यान्डफर्म भनिन्छ। इरोजनल ल्यान्डफर्ममा जस्तै एउटा छ सिर्क है, सिर्क। अब सिर्क भनेको चाहिँ जस्तै माउन्टेन ल्यान्डस्केपमा जुन यो ग्लेसियरले बनाउने एउटा इन्ट्रेस्टिङ टाइपको चाहिँ ल्यान्डफर्म हो। त्यो भनेको चाहिँ जुन स्टिप वालहरू भएको ठाउँमा बाउल सेपको चाहिँ डिप्रेसन हैन, बाउल सेपको चाहिँ निचहरू चाहिँ त्यहाँ फर्म हुन्छ, जसलाई चाहिँ यो के भनिन्छ, सिर्क भनेर भनिन्छ। जसरी चाहिँ यो भित्ताहरू बनाएको ठाउँमा खोपा भन्छ नि, नेपाली चलन छ नि, पुराना पुराना घरहरूमा चाहिँ भित्ताहरूमा खोपा बनाउने चलन थियो नि हैन। सो त्यस्तै टाइपको स्ट्रक्चर चाहिँ ग्लेसियरले चाहिँ बनाउँछ हैन। त्यो टाइपको स्ट्रक्चरलाई नै चाहिँ के भनिन्छ, चाहिँ सिर्क भनिन्छ हैन। यस्तो टाइपको हैन, यो टाइपको स्ट्रक्चर यस्तो चाहिँ के हो त, सिर्क हो। अर्को arty, col and the horn, these are the different structures, erosional structures by the glacier हैन। अब यो आरटी भनेको चाहिँ कस्तो भन्दा त्यो करौतीको धार जस्तो के, करौतीको धार जस्तो है। त्यो भनेको चाहिँ डिफ्रेन्ट चाहिँ यो सिर्कहरू हैन, डिफ्रेन्ट सिर्क्सहरू भएको ठाउँमा चाहिँ त्यस्ता चाहिँ एउटा के भन्छ, भर्टिकल रकी रिमेनेन्टहरूले चाहिँ सेपरेट गरेको हुन्छ। त्यस्ता चाहिँ सिर्कहरूलाई, त्यस्ता रिमेनेन्टहरूलाई नै चाहिँ के भनिन्छ, आरटी भनिन्छ। जुन यो चाहिँ फ्रेन्च वर्ड चाहिँ हो हैन, फ्रेन्च वर्ड, यसको मिनिङ हुन्छ स्टप है, भनेको चाहिँ त्यो ग्याप्सहरू हैन, त्यो चाहिँ सिर्कहरूको बिचमा जुन चाहिँ स्टिप वाल्ड चाहिँ रकका चाहिँ ग्याप्सहरू चाहिँ हुन्छ, त्यो ग्याप्सहरू चाहिँ के हो त? कोल हो है। भने अब त्यो चाहिँ जस्तै माउन्टेन पिकहरूमा एउटा चाहिँ pinnacle which overlooks three or more cirques is called a horn, होइन। त्यो चाहिँ जस्तै चाहिँ पिकहरूमा चाहिँ विभिन्न चाहिँ सिर्कहरू चाहिँ त्यहाँ जोडिएको देखिन्छ, जसलाई चाहिँ हर्न भनिन्छ। जस्तै यहाँ एउटा सिर्क भयो, यहाँ अर्को सिर्क भयो, यता अर्को सिर्क भयो, अनि यो चाहिँ के बन्यो त? हर्न्स बन्यो। अनि यहाँनिर यस्ता चाहिँ यो करौँतीको धार जस्तो देख्नुभएको होला, यो चाहिँ के हो त? आरटी हो है। यसलाई चाहिँ आरटी भनेर भनिन्छ, होइन। यस्ता टाइपका फिचरहरू चाहिँ इरोजन गर्दा चाहिँ बनाउने भयो, होइन। आरटी भनेको यस्ता, हेर्नु त, यो चाहिँ करौँतीको धार जस्तो देख्नुहुन्छ नि यसमा, यो रेज है। अब यो चाहिँ फेरि के भयो त? यिनीहरू चाहिँ हर्न्सहरू भयो, होइन। यस्ता चाहिँ स्टिप वाल सेपका चाहिँ डिप्रेसन यहाँ बनेको छ, यो यिनीहरू चाहिँ सिर्क भयो, होइन। जस्तै हर्न, यिनीहरू चाहिँ हर्न भयो, होइन। अर्को चाहिँ इरोजनल ल्यान्डफर्म you shape valley अथवा र चाहिँ ह्याङ्गिङ भ्याली। एउटा you shape valley, अर्को चाहिँ ह्याङ्गिङ भ्याली। ग्लेसियरले बनाउने भ्यालीलाई you shape valley भनिन्छ, होइन। यु सेपमा बन्छ भनेको चाहिँ स्टिप साइडहरू अनि तल चाहिँ बटम चाहिँ के हुन्छ? फ्ल्याट हुन्छ, होइन। रिभरले बनाउने चाहिँ भी सेप हुन्छ र ग्लेसियरले बनाउने चाहिँ you shape हुन्छ। त्यो भ्यालीको सेप हेरेर रिभरले बनाएको भ्याली हो कि ग्लेसियरले बनाएको भ्याली हो भन्ने कुरा चाहिँ थाहा पाउन सकिन्छ, होइन। सो त्यस्ता टाइपका भ्यालीहरू इरोजनल चाहिँ ल्यान्डफर्महरू, जहाँ चाहिँ के हुन्छ, स्टिप साइडहरू चाहिँ एकदमै स्टिप हुन्छ अनि बटममा चाहिँ के हुन्छ, एकदमै राउन्डेड फ्ल्याट बटमहरू चाहिँ हुन्छ है। त्यो टाइपको स्ट्रक्चरलाई चाहिँ you shape valley भनेर भनिन्छ, होइन। यस्तो टाइपको स्ट्रक्चर है, you shape valley. अर्को ह्याङ्गिङ भ्याली, जुन अब मेन ग्लेसियर चाहिँ भयो, मेन ग्लेसियरमा फिड हुने जुन चाहिँ ट्रिब्युटरी ग्लेसियरहरू छन्, त्यस्ता ट्रिब्युटरी ग्लेसियरहरूले पनि के बनाउँछ, यस्ता यु सेपका चाहिँ भ्यालीहरू बनाउँछ, होइन। यस्ता चाहिँ यु सेपका भ्यालीहरू ट्रिब्युटरी यो त मेन ग्लेसियर भयो, होइन, मेन ग्लेसियर भयो है, यसले पनि चाहिँ you shape valley बनाउँछ। अनि जब चाहिँ यहाँ जोडिने अरू चाहिँ ग्लेसियरहरू हुन्छन्, त्यो अरू ग्लेसियरहरूले पनि चाहिँ जसलाई हामी ट्रिब्युटरी ग्लेसियर भन्छौँ, जसले पनि यहाँ चाहिँ यस्ता यु सेपका भ्यालीहरू क्रिएट गर्छ, जसलाई चाहिँ ह्याङ्गिङ भ्याली भनिन्छ है, ह्याङ्गिङ भ्याली, होइन। सो यस्ता सेपका भ्यालीहरू है, यु सेपको भ्यालीहरू यहाँ हेर्नुहोस् त कस्तो मजाको यु सेपको देखिएको छ, होइन। अहिले चाहिँ ग्लेसियरको एक्टिभिटिज देखिएको छैन, तर चाहिँ यो ग्लेसियरले गर्दा बनाएको चाहिँ फिचर हो। त्यसले के इन्डिकेट गर्छ, कुनै बेला यहाँनिर चाहिँ ग्लेसियर थियो भन्ने कुरा चाहिँ डिनोट गर्छ है। अर्को इरोजनल ल्यान्डफर्ममा जोड्स, जुन चाहिँ त्यो ग्लेसियरहरू सी अथवा ओसनको चाहिँ कोस्ट लाइनहरूतिर ग्लेसियरले इरोजन गर्दा पनि चाहिँ त्यस्तै के बनाउँछ, यु सेपका भ्यालीहरू बनाउँछ, होइन। चाहिँ त्यो जुन वेभहरूको चाहिँ एक्सनले चाहिँ के गर्छ, त्यो कोस्ट लाइनमा भएका रकहरूमा त्यस्तै यु सेपका स्ट्रक्चरहरू चाहिँ बनाउँछ, जसलाई चाहिँ हामी जोड्स भनेर भन्छौँ। यी चाहिँ these are the different features developed by the glacier due to its erosional activities, erosional action. So glacier deposits. So ग्लेसियरले क्यारी गर्ने सेडिमेन्ट्सलाई मोराइन भनेर भनिन्छ, मोराइन। जसरी वाटरले क्यारी गर्ने सेडिमेन्ट्सलाई एलुभियम भनेको जस्तै ग्लेसियरले क्यारी गर्ने सेडिमेन्ट्सलाई मोराइन भनिन्छ है। सो त्यो ग्लेसियरले चाहिँ इरोजन गरेका सेडिमेन्टहरू गर्ने क्रममा पनि डिफ्रेन्ट टाइपका चाहिँ फिचरहरू बन्छन्, डिफ्रेन्ट टाइपका ल्यान्डफर्महरू चाहिँ बन्छन्, होइन। त्यस्ता ल्यान्डफर्महरूलाई डिपोजिसनल ल्यान्डफर्म अथवा ग्लेसियर छ। त्यस्ता डिपोजिसनल ल्यान्डफर्महरूमा, होइन, ड्रिफ्ट, डिपोजिट, होइन, डिपोजिसनल एक्टिभिटिज। जस्तै ड्रिफ्ट, Is a collective term for all debris distributed all along the glacier path, होइन? ग्लेसियरको पाथमा चाहिँ कलेक्सन भएको जति पनि म्याटेरियलहरू छ, त्यसलाई ड्रिफ्ट भन्छ है। अथवा चाहिँ त्यही अहिले मैले भने मोराइन या चाहिँ drift. Till is sediments deposited directly by a glacier, होइन? A glacier cannot separate its debris by size. Thus, till is a non-stratified, non-sorted, heterogeneous collection of the debris. जस्तै वाटरले चाहिँ के गर्छ, एकोर्डिङ टु साइज वाटरले चाहिँ सेडिमेन्ट्सहरू डिपोजिट गर्छ, होइन? अनि चाहिँ त्यहाँनिर के हुन्छ, स्ट्राटिफाइड लेयरहरू पनि बनाउँछ वाटरले। तर ग्लेसियरले चाहिँ त्यो सेडिमेन्ट्सहरूलाई एकोर्डिङ टु साइजको आधारमा सेपरेट गर्न सक्दैन, होइन? त्यस्तो non stratified, non sorted heterogeneous सेडिमेन्ट्सहरूको डिपोजिटलाई चाहिँ के भनिन्छ? टिल भनेर भनिन्छ है। अब त्यहाँ चाहिँ के हुन्छ, एकदमै फ्लोर है, एकदमै धुलो पिठो जस्तो चाहिँ पार्टिकल्सदेखि चाहिँ एकदमै लार्ज बाउल्डरहरू, होइन, लार्ज सेपका चाहिँ बाउल्डरहरू पनि चाहिँ त्यहाँ कलेक्सन भएर बसेको हुन्छ, होइन? त्यसलाई चाहिँ टिल भन्छ। अर्को erratic is a rock fragment which differs from the underlying bedrock. If the erratic rest on a polished stratified rock pavement, then almost certainly that erratics were deposited by a glacier. तल चाहिँ बेडरक तल्लो सर्फेस चाहिँ के छ, एकदम पोलिस गरेको जस्तो सर्फेस छ, त्यो माथि चाहिँ यस्ता चाहिँ इरेगुलर चाहिँ रकका ब्लकहरू बसिरहेको छ, डिपोजिट भएको छ भने यसलाई चाहिँ हामी के भन्छौँ? इराटिक भनेर भन्छौँ, होइन? इराटिक भनेर चाहिँ भन्छौँ। ठुल्ठुला बाउल्डरहरू है, यस्ता चाहिँ ठुल्ठुला बाउल्डरहरू चाहिँ छ भने यसलाई चाहिँ इराटिक। अहिलेको चाहिँ के भयो त, यहाँ अब बाउल्डर पनि देखिन्छ, फाइन पार्टिकल्सहरू पनि देखिन्छ, त्यो चाहिँ ड्रिफ्ट भयो, होइन? यो चाहिँ के भयो त, इराटिक्सहरू चाहिँ भयो। अर्को भनेको outwash deposit. Melt water from glaciers may flow away sediments into great streams that deposit stratified sediments derived from the glacier. है, जुन त्यो ग्लेसियरबाट आएको सेडिमेन्ट्सहरू, जब त्यो ग्लेसियर मेल्ट हुन्छ, अनि त्यो ग्लेसियर मेल्ट हुँदा जब वाटरले चाहिँ त्यो सेडिमेन्ट्सहरूलाई अब के गर्छ, त्यहाँबाट डिस्प्लेस गराउँछ, क्यारी गर्छ, एन्ड चाहिँ सर्टेन ठाउँमा चाहिँ के देखिन्छ, त्यस्ता स्ट्रेटिफाइड लेयरहरू चाहिँ डिपोजिट भएको देखिन्छ, जसलाई चाहिँ आउटवास डिपोजिट भनिन्छ। मेल्ट हुने बित्तिकै त सबै एकैचोटि लिएर जाँदैन, बिस्तारै चाहिँ तिनीहरूले चाहिँ सेडिमेन्ट्सहरू साइज अनुसार चाहिँ क्यारी गर्दै लान्छ, अनि त्यहाँ चाहिँ के भन्छ त, त्यस्ता स्ट्राटिफाइड लेयरहरू भन्छ, जसलाई आउटवास डिपोजिट भनेर भन्छ। है, अर्को चाहिँ varves. So deposits on the lake bottom that receives the melt water from a glacier typically are stratified in a series of alternating light and dark layers known as varves. ग्लेसियरले बनाएका लेकहरूमा, होइन, लेकहरूमा एकदमै फाइन सेडिमेन्ट्सहरू चाहिँ स्ट्राटिफाइड फर्ममा चाहिँ डिपोजिट हुन्छ, होइन? लाइट र डार्क लेयर्सहरूको चाहिँ त्यस्तो स्ट्राटिफाइड लेयरहरू चाहिँ रक त्यो लेकको बटममा चाहिँ बन्छ भने त्यस्तो टाइपको स्ट्रक्चरलाई चाहिँ भार्भ्स भनेर भनिन्छ, ग्लेसियर भार्भ्स भनेर भनिन्छ। सो ग्लेसियरले चाहिँ डिपोजिसन गर्दा विभिन्न फिचर्सहरू बनाउँछ, तीमध्येको चाहिँ के हो त, मोराइन्सहरू हो। जस्तै चाहिँ मोराइन्सहरू चाहिँ generally terminal moraine, lateral moraine र मिडियल मोराइन भनेर तिन टाइपका चाहिँ मोराइनहरू छ। According to the position of the deposition, म्याटेरियलहरू deposition कुन पोजिसनमा भएको छ त्यो अनुसार चाहिँ मोराइनका चाहिँ नामहरू फरक फरक छन्, होइन? सो अब यो चाहिँ इन मोराइन भयो, होइन? मिडियल मोराइन बिचको छ भने साइड साइडकोलाई चाहिँ ल्याटरल मोराइन भनेर चाहिँ भनिन्छ है। सो यस्ता टाइपका चाहिँ फिचर्सहरू ग्लेसियरले चाहिँ बनाउने चाहिँ फिचर्सहरू, होइन, इन्ट्रेस्टिङ फिचरहरू चाहिँ बनाउँछ है। जस्तै अब यहाँ ग्लेसियर यहाँबाट चाहिँ के भयो त, जोन अफ एकुमुलेसन भयो, होइन? अब यहाँबाट चाहिँ के हुन्छ, फ्लो भएर आउँछ है, यसले चाहिँ इरोजन गर्दै लान्छ, मोराइन्सहरू भयो है। अनि अब यहाँ गएर चाहिँ ग्लेसियर मेल्ट हुन्छ, अनि चाहिँ यो चाहिँ के भयो, यो एरियालाई चाहिँ हामी के भन्छौँ, आउटवास प्लेन भन्छौँ, जहाँ चाहिँ स्ट्रेटिफाइड लेयरहरू चाहिँ फर्म भएको चाहिँ हुन्छ, त्यसलाई चाहिँ आउटवास प्लेन भनेर भनिन्छ।
So these are the different features developed by the glacier, होइन? ग्लेसियरले चाहिँ बनाउँदा इरोजन र डिपोजिसनबाट बनाउने चाहिँ डिफ्रेन्ट फिचर्सहरूको बारेमा पनि हामीले चाहिँ डिस्कस गऱ्यौँ। ओके, यहाँसम्म आइपुग्दा केही क्वेसन छ तपाईँहरूको? So otherwise I will stop the class. This means no question. So अब हामी छुट्टिने बेला पनि भयो है। So bye bye everyone.
Bye bye sir.